कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो कुनै पल आउँछ जुन पल सधैँका लागि हृदयमा अमिट छाप छोडेर जान्छ। यो कथा हो एउटा यस्तो अन्तिम फोनको जसले दुई प्रेमीको जीवन बदलिदियो। कसैको प्रेम कहिल्यै मेटिँदैन, त्यो त केवल समयको मौनतामा लुकेको हुन्छ। काठमाडौँमा झरी परिरहेको थियो। एक कोठामा अंशु एक्लै बसेकी थिइन्। झ्यालको पारिलोमा थोपाहरू टुप टुप खसिरहेका थिए। अंशु निदाउने प्रयास गर्छिन्, तर निन्द्राले उनलाई टाढा लगिरहेको थियो। उनको नजर मोबाइल स्क्रिनमा जान्छ, समिरको फोटो जुन उनले हटाउन सकेकी छैनन्। अंशु मनमा नै ती दिनहरू फर्किए भने म फेरि केही नसोची उसलाई अँगाल्न सक्छु कि भनेर सोचिरहेकी हुन्छ। उनले मोबाइल उठाउँछिन्, फेरि राख्छिन्। उनको आँखामा नमी छ, अतीतको झझल्को पनि छ। 2 वर्ष अघि समीर र अंशु पोखराको फेवाताल किनारामा सँगसँगै बसेका थिए। अंशुलाई समीरले भनेका थिए, यदि एक दिन म हराएँ भने नि तिमीले मलाई सम्झनेछौ नि। अंशुले हाँस्दै भनिन्, त्यो दिन म आकाश हेर्नेछु, किनकि त्यहाँ कतै तिमी अवश्य हुनेछौ। अंशुले दुवै हात समातेर बसेका ती दिनहरू सम्झिन्छन्। पानीमा डुबेको सूर्यको झझल्को जस्तै उनीहरूको प्रेम पनि चम्किरहेको थियो। ती सबै यादहरूमा अंशु हराइरहेकी थिइन्। बिछोडको घडीले मनमा निकै दबाब दिइरहेको थियो। अंशुले फेरि मोबाइल उठाउँछिन्, कल हिस्ट्री हेर्छिन्। समीरको नम्बर 4 महिना अगाडि अन्तिम पटक देखिन्छ। सम्बन्ध टुट्दा आवाजहरू चुप लाग्दछन्, तर भित्री मन अझै बोलिरहन्छ। अंशुका लागि समीरको अनुपस्थिति भन्दा पनि त्यो अघोषित मौनता बढी पीडादायक थियो। त्यही रात झन्डै 1 बजेतिर मोबाइलको स्क्रिन चम्कन्छ, समीर कलिङ। अंशुको मन चिच्याउँछ, के यो सपना हो? यो अन्तिम फोन थियो। फोन उठेपछि संवाद सुरु हुन्छ। अंशुले कापेको स्वरमा समीर भनेर बोलाउँछिन्। समीरले भावुक स्वरमा भन्छ, अंशु माफ गर मलाई, आज यो अन्तिम पटक तिमीलाई फोन गर्दैछु। अंशुले आत्तिएर सोध्छिन्, के भयो, कहाँ छौ तिमी? समीरले भन्छन्, म अस्पतालमा छु। डाक्टरहरूले भर्खरै भने बाँच्ने सम्भावना न्यून छ, क्यान्सर अन्तिम चरणमा छ। अंशु, यो सुने बित्तिकै अंशुको आँखाबाट आँसु बर्सन्छ। अंशु रुँदै भन्छिन्, किन लुकायो समीर, मलाई किन साथ दिएनौ अन्तिम घडीमा? समीरले मधुरो स्वरमा भन्छन्, तिमीलाई आँसुमा देख्न सक्दिन थिएँ, तर म आज पनि तिमीलाई माया गर्छु अंशु। तिमी बिना अधुरो छु, तर तिमीले भने पूर्ण बनिनुपर्छ। फोन काटिन्छ। सन्नाटा, केवल आँसुका आवाजहरू गुन्जियो। समर्पणको बाटोबाट केही समयपछि अंशु त्यही अस्पताल पुग्छिन्, तर समीर जहाँ चुकेका हुन्छन्। समीरले त कपाल झरेको टाउको, सुकेको शरीर र पीडाभित्र लुकेको प्रेम अंशुलाई देखाउन चाहेन। उनको अन्तिम फोन अन्तिम साससँगै गुम्सिएको थियो, तर उनले भनेको एक वाक्यले अंशुको जिन्दगी फेरिएको थियो। तिमी बिना अधुरो छु, तर तिमीले भने पूर्ण बनिनुपर्छ। समीर गुमाएपछि अंशुले जीवनको नयाँ अध्यायमा 3 वर्षपछि बल्ल अंशुले ग्रामीण बालबालिकालाई पढाउन थालिन्। उनी सामाजिक कार्यमा लाग्न थालिन्। समीरको स्मृतिमा समिर फाउण्डेशन स्थापना गरेकी छन्। अंशुले एक कार्यक्रममा बोल्दै भनिन्, मैले उसलाई बिर्सन सकिनँ, तर मैले उसलाई सम्झेर उसले देखेको सपना पुरा गर्दैछु। हुन त त्यो अन्तिम फोन मेरा लागि अन्त्य थियो, तर अहिले त्यो नै मेरो सुरुवात हो। अंशु हरेक दिन अन्तिम दृश्य सम्झेर झ्यालबाट आकाश हेर्छिन्। हल्का मुस्कानका साथ समीरको पुरानो सन्देश फेरि पढ्दै, समीरको म्यासेज हेर्दै, उही ठाउँमा सँगसँगै भएको अनुभूति लिँदै मनमनै भन्छिन् र समीरको ती अन्तिम बोली सम्झिन्छिन्, यदि आकाशमा तारा चम्किरहेको देख्यौ भने थाहा पाउनु, मनमनै भन्छिन् र समीरको ती बोली सम्झिन्छिन्, यदि आकाशमा तारा चम्किरहेको देख्यौ भने थाहा पाउनु म तिमीलाई हेर्दैछु। कहिलेकाहीँ अन्तिम कुराकानी नै सम्पूर्ण जीवनको अर्थ बन्न पुग्छ।
त्यो अन्तिम फोन थियो समिरको विदाई, तर अंशुको पुनर्जन्म। साथीहरू, यो कथा कस्तो लाग्यो? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईसँग कुनै यस्तै कथा व्यथा छन् भने हामीलाई पठाउनुहोला, हामी वाचन गर्नेछौँ। आजको लागि यति नै। भोलि फेरि नयाँ कथासहित हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।